안녕하세요. नमस्ते। म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। कोरियन भाषा अध्ययन गरिरहनुभएका र कोरियन भाषा पारखी सम्पूर्ण विद्यार्थीहरूको लागि यो सहजताको लागि हरेक दिन केही नयाँ सामग्री सहित उपस्थित हुने गरेको छु। र यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन पनि अनुरोध गर्दै र आजको भिडियो पनि ढिला नगरी सुरु गर्न चाहन्छु। सुरुमा थाउम छिलमुने थावा सिप्सियो तलका प्रश्नको उत्तर दिनुहोस् भन्छ। थाउम थान्नवा ख्वाङ्गे इन्नन गसल खोरोसिप्सियो। तलको शब्दको ख्वाङ्गे भनेको सम्बन्धित कुरा के होला भनेको छ। अब यहाँ तल भएका यी चारवटा कुरा मध्ये सम्बन्ध भएको है, सम्बन्ध भएको एउटा अप्सन चाहिँ हामीले छान्नुपर्ने हुन्छ। यहाँ के भनेको छ? थुइगिदा भनेको तार्नु, यो फ्राई गर्नु, तार्नु, मानुल लसुन, अनि फ्राई प्यान अब पकाउने फ्राई प्यान भयो है। अब यो केसँग सम्बन्धित छ? खेलसँग सम्बन्धित छैन। योरी भने चाहिँ अब पकाउने कुरामा सम्बन्धित छ है। पकाउँदाखेरि लसुन प्रयोग भयो, थुइगिदा तार्ने कुरा यो पकाउने कुरा भयो है। अनि फ्राई प्यान भनेको अब पकाउँदा प्रयोग गरिने भाँडो भयो है। अब ख्योथोङ भनेको यातायात योसँग मिलेन, अनि एहेङ भनेको भ्रमणसँग पनि यो कुरा मिलेन है। ल अब अर्को क्वेसन नम्बर 2 मा थाउम थान्नवी फिसुतान मारुल मुवसुम्निका तलको शब्दको फिसुत भनेको उस्तै कुरा के हो भन्छ है। फिसुतान माल वल्गोबुल थादा भनेको तलब, तलब पाउनु हो। यो थादाको अर्थ खालि यातायात चढ्ने कुरा मात्र होइन, थादाको अर्थ चाहिँ प्राप्त गर्नु, पाउनु भन्ने पनि हुन्छ। थाम्दा भनेको राख्नु, खत्ता भनेको हिँड्नु, हिँड्नु अर्थात् अब यो लुगा उठाउनु पनि भन्छ। नल्ला भनेको टाङ्नु, टाङ्नु, लुगा टाङ्ने कुरा है, लुगा। अनि फात्ता प्राप्त गर्नु, प्राप्त गर्नु है, फात्ता प्राप्त गर्नु, लुगा टाङ्नु। नल्ला भनेको चाहिँ झुन्ड्याउनु भन्ने पनि हुन्छ है, लुगा सुकाउनु। अनि खत्ता भनेको लुगा उठाउनु पनि भयो, अब हिँड्नु पनि हुन्छ। थाम्दा भनेको राख्नु। अब यो केसँग सम्बन्धित होला हेर्नु त। अब वल्गुबल थादा तलब पाउनुको फिसुत भनेको उस्तै कुरा भनेको फात्ता भनेको प्राप्त गर्नु। थादाको फिसुत माल के हो? फात्ता हो, प्राप्त गर्नु है। वल्गोबल पछाडि यसरी कोष्टमा दिँदा चाहिँ अझ राम्रो हुन्छ। ल क्वेसन नम्बर 3 मा जाउँ। छाकबजाङी थरौनीका फिजारू रो फादागुल। अब छागबजाङ भने चाहिँ कार्यस्थल, थरौनीका भने चाहिँ कार्यस्थल फोहोर भएकाले फिजारू र फिजारू कुचोले झारुले फादागुल भुइँ डडट मिसेयो भनेको छ है। अनि त्यसपछि सुसेयो, अनि त्यसपछि फासेयो, अनि खेसेयो। अब यो खास भनेको के हो भने मिसे भने मिल्दा, मिल्दाबाट बनेको है, मिल्दाबाट यो मिसे भएको फाचिमको र हटेर। अब यो सुल्दाबाट सुसेयो बढार्नुहोस् भएको। अनि पाल्ला भने चाहिँ यो पाल्दा लुगा धुनु है, पाल्दाबाट यो बनेको। अनि खेदा, यो चाहिँ अब योसँग सम्बन्धित कुरो भएन। खेदा भनेको चाहिँ अब खोर्सिनु। अनि यो पासेयो पाल्दाबाट भयो है। अनि त्यसपछि अर्को सुसेयो भयो, अनि मिसेयो भयो। अब यो खेसेयो भने चाहिँ अब खेदा पनि चलाउनु पनि भन्छ, जस्तो कङ्क्रिट चलाउने कुरालाई पनि खेदा भन्न मिल्छ है। अनि त्यसपछि यो पाल्दा भने चाहिँ लुगा धुने कुरा भयो, सुल्दा भने चाहिँ बढार्ने कुरा भयो, मिल्दा भनेको धकेल्ने। अब चाहिँ त्यो केही धकेलेर सफा गर्ने कुरा छ भने चाहिँ मिल्दे अगाडि छ भने चाहिँ मिल्देले के हुन्छ? मिसेयो हुन्छ है। अनि अब यो फिजारू भने चाहिँ झाडु भयो, झाडुले गर्दा के हुन्छ भन्दा झाडुले चाहिँ सुल्दा बढार्नु हो, यो बढार्नुबाट बन्या हुन्छ, त्यही भएर सुसेयो एन्सर भयो, एन्सर 2 नम्बर है।
ल अर्को 4 नम्बर हेर्नु त, फामे हुई फारामुल डडर खसल सिर हानुन भने चाहिँ 한국 사람들도 있습니다 भने चाहिँ साँझ हुई फारामुल फुल्ला भन्छ है। हुई फारामुल फुल्ला भने चाहिँ यो जोरले चिच्याउने कुरा भन्ने अर्थ हुन्छ है। हो अब रातमा जोरले चिच्याउने कुरा सिरहानुन 한국 사람들도 있습니다 भने चाहिँ रातमा चिच्याउने कुरा मन नपराउने कोरियन मान्छेहरू पनि हुन्छन् भनेको छ। त्यही भएर हुई फारामुल फुल्दा भने चाहिँ ठुलो स्वरले चिच्याउनु। त्यही भएर यसको एन्सर के भइहाल्यो? अप्सन नम्बर 1 भइहाल्यो है। भएन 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 है। सुधा प्रयोग गर्ने, छुदा दिने है। अब तल्ला टकटक्याउने झार्ने भन्ने पनि अर्थ लाग्छ। त्यही भएर 5 को हेर्नु त अब खासो तेमुने ग्यासले गर्दा छिलिक हाम्यान खुनिरी नानीका भने चाहिँ अब ग्यासले गर्दा यो निसासिने भएकाले हाङसाङ सधैँ डडर सुसेयो भनेको छ। अब ग्यासले गर्दा निसासिने, सास रोकिने, निसासिने, श्वास प्रश्वासमा चाहिँ समस्या हुने भएकाले डडर सुसेयो भनेको छ। अब यो आन्जोना सेफ्टी जुत्ता प्रयोग गरेर चाहिँ यो हुँदैन है। त्यसपछि खुइमागे झन् कुरै भएन, यो ठेडो लगाएर चाहिँ ग्यास रोकिन्न। आन्जन्मो भनेको टोपी पनि भएन। फाङदोक मासुको भनेको ग्यास नछिर्ने मास्क लगायो भने चाहिँ अब त्यो उसले चाहिँ के गर्दैन, ग्यासले चाहिँ असर गर्दैन, अप्ठ्यारो पार्दैन है। त्यही भएर एन्सर कति भयो यसको? 4 नम्बर एन्सर भयो। ल 6 को हेर्नु त, हिउँदे छनुवागा खोजाङ नास मोबाइल फोन बिग्रिएर खोछिर खाया हानुन्दे बनाउनु जानु पर्ने भएकाले अदिरो खाया हान्नन्जी मोरुगेन्नेयो, कहाँ जाने होला थाहा भएन नि। होइसा आफे सर्भिस सेन्टर इज्यो, कम्पनीको अगाडि सर्भिस भने चाहिँ सेवा सेन्टर छ नि, खगिएछ त्यहाँ। फोजाङ भने चाहिँ प्याकिङ सुरी, अब यो सुरी भइहाल्यो है। अब छनुवारुल खोजाङ नादा भने चाहिँ फोन बिग्रियो रे, अब त्यसलाई के गर्न पर्यो? सुरी गर्न पर्यो। त्यही भएर छाग्यौँ प्रयोगहरू फोजाङ प्याकिङ है, यो भएन। ल 17 को थाउम छिलमुने, 7 को थाउम छिलमुने थावा सिप्सियो। यी फ्योजिनन मुसुन त तिम्निका, यसले के को संकेत गर्छ भन्छ, के को अर्थ दिन्छ यसले भन्दा यो ब्लब हो नि त, यो ब्लब हो। यो ब्लबले चाहिँ अब यहाँ ब्लब देखाएर यो काटेको छ, यो भने त लाइट नबाल भने होला, उज्यालो नपार भने होला है। खुइमागे रुल हासिप्सियो, ठेँडो कानको ठेँडो लाउनुहोस् भएन। फुवाङ्गेङ भने चाहिँ चस्मा सुसिप्सियो, चस्मा लाउनुहोस्। अनि मास्क सुसिप्सियो, मास्क लाउनुहोस्। फुरुल खेजी मासिप्सियो भनेको बत्ती नबाल्नुहोस्, लाइट नबाल्नुहोस् भनेको यसले है। ओके, 다음 내용에 맞는 표지는 고르십시오 भनेको छ। 여기에는 독성이 강한 물질이 있습니다 भनेर चाहिँ यो चाहिँ के गर्छ रे, यो गाह्रो अप्ठ्यारो पार्ने, अर्थात् यसलाई के भन्छ भने विषाक्त भन्छ है। 여기에는 विषाक्त 강한 물질 있습니다। यो चाहिँ विषाक्त सामान हो रे है, यो विषाक्त पदार्थ हो रे। अनि मगना खाने होस् वा मोमे शरीरमा थुरखा यो खानेकुरा होस्, खाएको होस् वा मोमे भनेको यो शरीरमा कतै लागेको, शरीरमा पसेको अवस्थामा भने आज उयोमा धेरै खतरा हानि हमनिदा छोसिम हासिगी फाराम्निदा, होसियार हुन चाहिँ के गर्छु, अनुरोध गर्छु। यो चाहिँ के हो रे, विषाक्त पदार्थ हो रे है। अनि यो खाने होस् वा शरीरमा पस्यो भने यो कुराले के गर्छ, खतरा हुन्छ, होसियार हुन अनुरोध गर्दछु भन्दा चाहिँ अब यो थोक्सङ विषाक्त कुरा, विषाक्तको अर्थ दिने कुरा भनेको अप्सन नम्बर 4 भयो है। अब विस्फोट भयो है, विस्फोट यो मिल्ने कुरै भएन। अनि अब त्यो सामान खस्ने कुरा भयो है। त्यही भएर चाहिँ एन्सर कति भयो, 4 नम्बर भयो। ल 9 को 다음을 읽고 맞지 않은 것을 고르십시오. तलको कुरा पढेर नमिल्ने कुरा छान्नुहोस् भनेको छ। थोयो 영화제, यो शनिबारको फिल्मको कुरा हो है। 우리 동네 주민 भनेको हाम्रो छिमेकका, 주민 भनेको नागरिकहरूको लागि चाहिँ 영화를 무료로 보여줍니다 भने चाहिँ फिल्म हामी निशुल्क के गरिदिन्छौँ, देखाइदिन्छौँ अरे। हेर्नु त, हाम्रो छिमेकका नागरिकहरूको लागि हामीले निशुल्क फिल्म देखाइदिन्छौँ। 기간 अवधि 9월 9 महिनाको 한 달 동안 भने चाहिँ 9월 9औँ महिनामा, 한 달 भनेको एक महिनाभरि चाहिँ यो देखाउन मिल्ने रहेछ है। 일시 समय 매주 हरेक हप्ताको शनिबार 오후 8시। अब एक महिनाभरि भन्दैमा अब दिनदिनै होइन कि हप्ताको एकचोटि शनिबार चाहिँ यो देखाउने रहेछ। 장소 स्थान 한국 대학교 강당, अब कोरियन 대학교 विश्वविद्यालयमा चाहिँ यो हेर्ने रहेछ है। ल अब नमिल्ने कुरा छान्नुहोस् भनेको छ। 토요일에 영화를 봅니다 भने चाहिँ शनिबार 영화 भनेको फिल्म हेर्छौँ। अब शनिबार फिल्म हेर्छन् रे, हो त? हो नि। अब यो मिल्यो तर के होइन, एन्सर होइन। नमिल्ने कुरा छान्नुहोस् भनेको छ एन्सर। 한국 대학교에서 영화를 봅니다. कोरियन विश्वविद्यालयमा चाहिँ हेर्ने हो भने चाहिँ यो ठिक छ, तर एन्सर चाहिँ होइन है। 이 영화제는 한 달 동안 합니다. एक महिना अवधिसम्म चाहिँ गर्छ रे, यो ठिक छ। 오후 8시까지 영화를 합니다. साँझ 8 बजेसम्म। 매주 토요일 오후 8시 भने चाहिँ हरेक हप्ताको शनिबार साँझ 8 बजे यसले भनेको छ। तर यसले के भनेको छ? 8 बजेसम्म भनेको छ। 8 बजेसम्म होइन, अब 8 बजे चाहिँ सुरु हुने हो, त्यसपछि 9, 10 कति छ, फिल्म कति हुन्छ त्यो अनुसारको हुन्छ। त्यही भएर यो 3 नम्बर पनि एन्सर मिलेन। 오후 8시까지 영화를 합니다. साँझ चाहिँ 8 बजेसम्म होइन, 8 बजे चाहिँ सुरु हुने हो। त्यही भएर एन्सर कति भयो? 4 नम्बर भयो है। ल क्वेसन नम्बर 10 तिर जाउँ। 다음을 읽고 맞지 않은 것을 고르십시오. तलको कुरा पढेर नमिल्ने कुरा छान्नुहोस् भन्छ। योखो 씨에게 यो लेख्या कसलाई रहेछ भने योखोजीलाई चाहिँ यो नोटिस लेखेको रहेछ। 다음 주에 अर्को हप्ता छेइन 씨가 한국에 와요. अर्को हप्ता चाहिँ छेइनजी कोरिया आउँछ। 그래서 त्यसैले 우리 집에 모여요. हाम्रो घरमा भेला आउला, हाम्रो घरमा बसौँला, जम्मा हौला। छेइन 씨가 छेइनजीले चाहिँ योखो भनेको तपाईँलाई भन्न खोजेको, यसलाई लेखेको छ तपाईँलाई। 보고 싶어요 भने चाहिँ उसले भेट्न चाहन्छ रे। 꼭 오세요 भनेको तुरुन्तै, 오세요 भनेको आउनु होला। भनेपछि अब समय कहिले रहेछ? 7월 7 महिनाको 27일 27 गते 토요일 शनिबार 오후 6시। अनि 한국 아파트 108동 भनेर चाहिँ 108, यो अपार्टको नाम हो है। अनि 203 कोठा नम्बर हो। अनि इथेवन खुन्छ, इथेवनको नजिकै चाहिँ यो एड्रेस रहेछ, यसको एड्रेस हो यो। अब योबाट हामीले के भनेको छ यहाँ? नमिल्ने कुरा छान्नुहोस् भनेको छ। युखो 씨는 한국에 옵니다. युखोजी चाहिँ कोरिया आउँछ अरे। यो सूचना कसलाई लेखेको छ? युखोजीलाई लेखेको छ। युखोजी, तपाईँ चाहिँ अर्को हप्ता एउटा छेइन भन्ने चाहिँ साथी चाहिँ कोरियाबाट यहाँ आउँदैछ है, कोरिया आउँदैछ। अनि त्यसपछि हाम्रो घरमा सबै जम्मा होला। अनि योखोजीले चाहिँ तपाईँलाई भेट्न खोजेको छ, तपाईँलाई भेट्न मन गरेको छ भनिसकेपछि त योखोजी चाहिँ कोरिया आउने हो त? होइन, कोरिया आउनेको छेइनसी 한국에 와요. छेइनजी चाहिँ कोरिया आउँछ। त्यही भएर नमिल्ने कुरा यो माथिको भनेकोसँग मिलेन। त्यही भएर एन्सर को भयो फेरि? यही एन्सर हो है। नमिल्ने छान्नुहोस् भनेको छ नि त। हो, अब सुमी 씨는 아파트에 삽니다. सुमीजी चाहिँ अपार्टमा बस्छ अरे, होइन त? सुमीजी चाहिँ अपार्टमा बस्छ अरे, ठिक छ, यो मिल्छ, तर एन्सर होइन। 다음 주 토요일 저녁에 모입니다. अर्को हप्ताको शनिबार साँझ 모입니다 भनेको जम्मा आउला, भेला आउला भन्छ। अर्को हप्ताको शनिबार साँझ भेला आउला, जम्मा आउने भन्ने कुरा छ, त्यो ठिक छ, मिल्छ। सुमी 씨 집은 이태원에서 가깝습니다 भने चाहिँ अब इथेवनको 가깝, इथेवनबाट खुन्छ भने चाहिँ नजिकै छ भने चाहिँ के भयो त? यसको खाक्काप्ता भने खाक्कावयो भनेको नजिकै छ भन्न यसलाई मिल्यो है। त्यही भएर अब यो 7 महिनाको 19 गते यो सुमी भन्ने चाहिँ सुमी सिगा भनेको छ, यो 7 महिनाको 19 गते यो एड्रेस हो है। ल अब मिल्दो कुन भयो त यसको हेर्नु त, न एन्सर चाहिँ यो 7 भयो, नमिल्ने कुरा छान्नुहोस् भनेको छ, त्यही भएर एन्सर चाहिँ 1 नम्बर अप्सन एन्सर भयो है। ल 11 नम्बरमा जाउँ। थाउम खुरुल इको तलको हरफ पढेर मुअसे थियान खुरिन्जी खुरुसिप्स्यु। तलको हरफ पढेर के को बारेको हरफ हो लेख्नुहोस् भन्छ। इबन छुमारे छेजुदोय थन्ने ओरेको हामीदा, यो सप्ताहन्तमा छेजुदोमा गएर आउने विचार गरेको छु। ओनुल आज एङसा एसा, आज एङसा भनेको ट्राभल एजेन्सीबाट फ्योरुल सागो भने चाहिँ टिकट पनि किने र सुक्सोरुल एयागेसुम्निदा वासस्थान पनि एयागेसुम्निदा भनेको बुकिङ गरेको है। छन्याके मिरी छिमुल साथुल गम्निदा, अनि साँझ के पनि गर्नेछु त्यो चाहिँ भारी पनि सबै प्याक गरेर राख्नेछु। यसले भनेको हेर्नु त, इभन छुमारे यो सप्ताहन्तमा छेजुदोय थान्ने ओरियाको हामीदा, यो सप्ताहन्तमा छेजुदोमा गएर आउने विचार गरेको छु रे। आज यो चाहिँ अब टिकट काट्ने ठाउँबाट टिकट पनि किने र वासस्थान पनि बुक गरिसकेँ। अनि साँझ चाहिँ पहिल्यै भने चाहिँ भोलि जानुभन्दा पहिले चाहिँ साँझतिर यो भारी पनि के गर्नेछु भोलिको लागि प्याक गरेर राख्नेछु भनेको छ। अब यो के को कुरा होला? एहेङ छाङ्सो भ्रमणको, छाङ्सो भनेको स्थानको बारेमा कुराकानी होइन, त्यहाँ कुनै ठाउँको स्थानको केही पनि कुराकानी गरेको छैन है। फलानु ठाउँ यस्तो छ, फलानु ठाउँ यस्तो छ हो, जस्तो सुक्सो भयो, मिनबाग भयो, अनि त्यसपछि हगवन भयो, होमस्टे हो, यस्ता कुराहरू छ भने ठाउँको कुरा भयो। अनि एङ छुन्बी भनेको भ्रमणको तयारीको बारेमा यसले कुराकानी गरेको छ। टिकट पनि किन्ने प्लस टिकट पछाडि के पनि भएछ, टिकट किन्ने कुरो पनि छ, टिकट पछाडि के पनि भनेको छ भन्दा अनि त्यो वासस्थान पनि मैले बुकिङ गरिसकेँ। त्यसपछि साँझ गएर पहिले के गर्नेछु, सामान पनि भोलि जानको लागि जे जे सामान चाहिन्छ सबै सामान म के गर्नेछु, प्याक गर्नेछु भनेको छ। त्यही भएर एन्सर के भयो यसको 2 नम्बर भयो है। एहेङ फियोङ भएन, एहेङ खिगान भनेको अवधि भएन है। ल 12 को वेगुकिन खुल्लोजानुन 입국 전에 विदेशी मजदुरले कोरिया प्रवेश गर्नु पहिले खुल्लो खेयाक छेगेल हान साबजाङेस इरुल हेया 합니다। अब विदेशी मजदुरले कोरिया प्रवेश गर्नुभन्दा अगाडि श्रम सम्झौता जुन कम्पनीमा भएको छ, अर्थात् यताबाट जाँदाखेरि जुन कम्पनीले तपाईलाई छनौट गरी लिएको छ त्यही कम्पनीमा काम गर्नुपर्छ। कुराना तर साबजाङ साजङरो कार्यस्थलको साजङ भनेको अवस्थाले गर्दा फेयबो कम्पनी अनिश्चितकाल बन्द भयो वा साबजुगा खुल्लो खेयाक सउई रोजगारदाताले श्रम सम्झौता पत्रमा को खुल्लो छगन श्रम सम्झौता पत्र जुन हामीले सम्झौता गर्दाखेरि जुन जुन शर्त त्यहाँ राखिएको हुन्छ त्यो शर्तहरू छिकिची आनुन ख्याङ्गुएनन् पालना नगर्ने अवस्थामा चाहिँ सावजाङुल फाकुल सुइसुम्निदा कार्यस्थल परिवर्तन गर्न सकिन्छ। 외국인 근로자는 입국 전에 विदेशी मजदुरले कोरिया प्रवेश गर्नु पहिले खुल्लो खेयाक श्रम सम्झौतामा के गर्छ, जुन हस्ताक्षर गरेको हो, जुन कम्पनीमा भिजा लागेको त्यही कम्पनीमा काम गर्नुपर्छ। तर कार्यस्थलको अवस्था राम्रो नभएर लामो समय कम्पनी बन्द भयो, अर्थात् रोजगारदाताले जुन शर्त राखेर हामीले सम्झौता गरेका थियौँ त्यो पालना गरेन, ती शर्तको बारेमा उसले चाहिँ शर्त विपरीत काम गर्न थाल्यो, त्यो अवस्थामा कार्यस्थल परिवर्तन गर्न सकिन्छ भनेको छ। अब 1 नम्बर हेर्नु त साबजाङ फ्याङ्गेङ छोगन भने चाहिँ कार्यस्थल परिवर्तनको छोगन भनेका शर्तहरू है हो। अब कुन कुन अवस्थामा कार्यस्थल परिवर्तन गर्न मिल्छ भनेको छ। हो यो के को बारेको कुरा हो त? कार्यस्थल परिवर्तनको शर्तको बारेमा, यो शर्तमा चाहिँ कार्यस्थल परिवर्तन गर्न मिल्छ। हो। अब त्यसपछि खुल्लो खियाक छेगेलसी भने चाहिँ श्रम सम्झौता छेगेल भनेको हस्ताक्षर गर्ने समय भएन। साबजाङ खुल्लो ख्युचिक भने चाहिँ कार्यस्थलको श्रम नीति नियम भन्ने हुन्छ, यसको कुरो भएन। अनि खुल्लो खियाक यन्जाङ फाङप भनेको श्रम सम्झौता थपको बारेमा, थप गर्ने तरिकाको बारेमा कुराकानी होइन। साबजाङ फेङ्गेङ छोगन भनेको कार्यस्थल परिवर्तन गर्ने छोगन भनेको शर्त, कुन कुन अवस्थामा चाहिँ कार्यस्थल परिवर्तन गर्न मिल्छ। अब कम्पनी नै लामो समय बन्द भइदियो, आर्थिक स्थिति कमजोर भयो, कम्पनी डुब्यो हो। अनि त्यसपछि श्रम सम्झौता पत्रमा जे जे कुराहरू चाहिँ उल्लेख गरिएका थिए साहुले चाहिँ त्यो पालना गरेन, त्यो विपरीत काम गर्यो भने के गर्नु पर्यो, कार्यस्थल परिवर्तन गर्न मिल्छ है। ल ल 13 नम्बरको हेर्नु त, सुइपके खेसान हाल्सु इत्दोरोक मान्दन खिगे भने चाहिँ सजिलै हिसाब गर्न सकिने गरी बनाइएको खिगे हो भनेको छ। अब यो के होला त, यो खेसानगी भनेको, यो खेसानगी भनेको क्यालकुलेटर, यो क्यालकुलेटर हो है। अनि फ्याप्की भनेको दाना मिस्याउने मेसिन, यो बाफ आउने, बाफ फाल्ने मेसिन है। ख्याङ्गुन्गी भनेको ट्र्याक्टर। ल अब योसँग केसँग मिल्छ, सजिलै हिसाब गर्न भन्ने त खेसानगी भइहाल्यो है, खेसानगी। ल क्वेसन नम्बर 14 मा ओरेनमाने वैसा सारामदुरी था खाच्ची मोया, लामो समय पछाडि कम्पनीका, लामो समय पछाडि कम्पनीका मान्छेहरूले, लामो समय पछाडि, लामो समय पछाडि कम्पनीका मान्छेहरूले खाच्छी मोय मगसुम्निदा सँगै बसेर खान्छन् है। अनि मोदु हान छारिएस पोल्सु इसस छङमाल खिपसुम्निदा भने चाहिँ यसले के भन्यो भन्दा लामो समय पछाडि कम्पनीका मान्छेहरू सबै सँगै भेला भयौँ अनि जम्मै सबैजनाले एउटै सिटमा एउटै ठाउँमा बसेर सबैजनाले एउटै सिटमा देख्न सकिने भएर छङमाल खिपसुम्निदा साँच्चीकै के लाग्यो रे, खुसी लाग्यो। छिप्दुरी हो त यो, घर पैँचो होइन है। वैशिक कम्पनीको भोज हो, सेङ्गिल जन्मदिन भएन, सल्लाल नयाँ वर्ष भएन। एन्सर कति भयो, 2 नम्बर भयो है। ल 15 को हेर्दा थाउम खुरिमुल फोगो मान्दन थान्दना मुन्जामुल खुरुसिप्सिउ, तलको चित्र हेरेर मिल्ने कुरा छान्नुहोस् भनेको छ। 15 नम्बरमा खोयाङ्गी, खोयाङ्गी भनेको चाहिँ बिरालो, बिरालो है। होराङ्गी भनेको बाघ, बाघ। अनि खोकारी भएको छ खोकिरी, हात्ती, हात्ती, हात्ती। अनि वनसुङ्गी बाँदर, बाँदर है। अब यो हामीलाई थाहा छँदैछ, यो चित्र के को हो, बाघको चित्र हो। त्यही भएर हामीले होराङ्गी बाघ चाहिँ एन्सर भयो है, 2 नम्बर। ल ओके, अब अर्को क्वेसनतिर जाऊँ, 16 नम्बर। अब 16मा के छ भने त अब मिल्ने कुरा छान्नुहोस् भनेको छ। फेङ्गोन उइए यागुगी इसम्निदा, फेङ्गोन अस्पतालको माथि छ त यहाँ यागुक छ त यहाँ छैन नि, मिलेन। फेङ्गोन यप्पे यागुगी इसम्निदा, फेङ्गोन भनेको यो अस्पताल हो, यो छेउ हो है, यागुगी इसम्निदा औषधि पसल छ। फेङ्गोन थुइए यागुगी इसम्निदा पछाडि हुनु कुरो भएन। फेङ्गोन आफे अगाडि झन् छैन, दुइटै छेउछाउ छन् एकअर्काको, त्यो भएर एन्सर 2 नम्बर भयो। ल थाउम खुरुल इको तलको हरफ पढेर 내용과 같은 것을 고르십시오। पढेको विषयसँग मिल्ने कुरा छान्नुहोस् भनेको छ। छाङदोरी는 다른 말로 छाङदोरी हतौडा है, हतौडालाई अर्को भाषामा माङ्छिरागो 합니다। हतौडालाई अर्को भाषामा हथौडा, अनि यसलाई अर्को भाषामा घन, माङ्छीलाई घन भन्छौँ नि हामी, हो घन। अनि त्यसपछि घन भनेर भनिन्छ अर्को भाषामा। खुरन्ते तैपनि 일반적으로 साधारण रूपमा माङ्छि는 खुन्याङ मोसुल, साधारण रूपमा माङ्छीले चाहिँ त्यत्तिकै मोत भनेको किला फागुल्ते ठोक्ने बेला मात्रै सायोङहानुन प्रयोग गरिने थोगुइजिमान औजार भए तापनि छाङदोरी는 छाङदोरी हतौडा चाहिँ मोसुल फाक्को फिर्यो अप्नुन मोसुल भने चाहिँ किला ठोक्ने र आवश्यक नभएको किला चाहिँ पेल्ते भनेको निकाल्ने बेलामा सायोङ हागिदो हमनिदा प्रयोग हुने पनि गर्छ है। हेर्नु त, छाङदोरी는 छाङदोरी चाहिँ थारुन माल्लो छाङदोरीलाई अर्को भाषामा माङ्छी भनेर पनि भनिन्छ। तैपनि साधारणतया है माङ्छिरुल खुन्याङ मोसुल, साधारणतया माङ्छी चाहिँ खुन्याङ त्यत्तिकै भनेको यसो किला ठोक्ने बेला मात्रै प्रयोग हुन्छ, प्रयोग हुने औजार हो भए तापनि छाङदोरी चाहिँ किला ठोक्ने र आवश्यक नभएको किलालाई निकाल्ने बेला पनि यो के हुन्छ अरे प्रयोग गर्ने पनि गरिन्छ। छाङदोरी चाहिँ छाङदोरीलाई अर्को भाषामा माङ्छी घन पनि भनिन्छ है, अर्थात् छाङदोरीलाई अर्को भाषामा घन भनिन्छ। खुरन्दे तैपनि 일반적으로 साधारणतया माङ्छिनुन खुन्याङ मोसुल फाकुल्ते, माङ्छी चाहिँ यत्तिकै किला ठोक्ने बेलामा प्रयोग गरिन्छ भने कुरा किला ठोक्ने बेला प्रयोग गरिने औजार भए तापनि है छाङदोरी चाहिँ किला ठोक्ने र आवश्यक नभएको किलालाई फेरि निकाल्ने बेला पनि प्रयोग गरिन्छ भने चाहिँ अब त्यो घनले चाहिँ एकहोरो ठोक्ने मात्रै काम गर्यो, छाङदोरी हतौडाले चाहिँ एकापट्टि चाहिँ के हुन्छ ठोक्ने कुरा हुन्छ, अर्कोपट्टि के हुन्छ निकाल्ने पनि हुन्छ। हो त्यही भएर चाहिँ घन र यो चाहिँ छाङदोरी अर्थात् छाङदोरी र माङ्छीको बारेमा यो दुईटाको बारेको दुईटामा फरक छुट्याएको है। हो अब छाङदोरीले एकापट्टि ठोक्ने हुन्छ, अर्कोपट्टि किला उकाउने हुन्छ, अनि माङ्छीले खालि किला ठोक्ने मात्रै हुन्छ भन्ने खोजेको है। यसले त्यो बेला पनि प्रयोग गरिन्छ। अब हामीले मिल्ने कुरा छान्न पर्यो। माङ्छिनुन मोसुल फाकुल्ते दो, माङ्छी घन चाहिँ किला ठोक्ने बेलामा पनि पेल्ते दो निकाल्ने बेला पनि सहयोग हामीदा प्रयोग हुन्छ, होइन, मिल्दैन यो, किनकि मान्छेले खालि ठोक्ने मात्रै काम गर्छ। छाङदोरीनन् छाङदोरी चाहिँ मोसुल फाकुल्तेमा छाङदोरी चाहिँ किला ठोक्ने बेलामा मात्रै सायोङहाम्निदा। अब छाङदोरी ठोक्ने बेला हो त ठोक्ने बेला मात्रै होइन, निकाल्ने बेला पनि छाङदोरीको प्रयोग गरिन्छ है। त्यही भएर यो पनि एन्सर भएन। माङ्छिनुन 일반적으로 मोसुल पेल्ते सायोङहाम्निदा। अब माङ्छी चाहिँ साधारणतया किला निकाल्नलाई प्रयोग गरिन्छ अरे, माङ्छीले किला निकाल्छ त? निकाल्दैन है। किला निकाल्ने भनेको कसले हो? छाङदोरीले हो, यो पनि मिलेन। मोसुल फाक्कना किला ठोक्ने वा पेल्ते भनेको झिक्ने बेलामा छाङदोरी रोल सायोङहाम्निदा। किला ठोक्ने र पेल्ते भनेको ठोकेको किला निकाल्ने बेलामा पनि छाङदोरी भनेको हतौडाले हतौडाको सायोङहाम्निदा हतौडाको प्रयोग गरिन्छ भने त एन्सर के भयो? के मिल्यो? 4 नम्बर मिल्यो। मोसुल फाकुल्ते किला ठोक्ने बेला होस् वा ठोकेको किला निकाल्ने बेला होस्, त्यो बेला चाहिँ छाङदोरी हतौडाको प्रयोग गरिन्छ। एन्सर कति भयो? 4 नम्बर भयो है। ल 18 को हेर्नु त, 한국에는 일회용품이 많습니다। कोरियामा चाहिँ यो एकपटक मात्रै प्रयोग गर्ने सामानहरू धेरै छन्। 일반적인 가정에서도 많이 사용하고 भने चाहिँ साधारणतया यो घरायसी कुरामा पनि धेरै प्रयोग हुने र कारखाना र सामुसिरेदो भने चाहिँ कार्यालयमा पनि 일회용품이 일회용품 सामानहरू चाहिँ 많이 사용합니다। धेरै प्रयोग हुन्छ है।
그래서 त्यसैले 한국 정부 भने चाहिँ कोरियन सरकारले 일회용품 사용 भने चाहिँ यो 일회용품 सामानहरू अर्थात् यो एकपटक मात्रै प्रयोग गर्न मिल्ने सामानहरूलाई सायोङ ख्युछे भनेको रोकथाम गर्नको लागि मानुन नोर्याकुल हागो इस्सुम्निदा धेरै प्रयास गरिरहेको छ। अब हेर्दा कोरियामा चाहिँ एकपटक मात्रै प्रयोग गर्ने सामानहरू धेरै छन्। यो 일반적인 가정에서 भन्दा चाहिँ साधारणतया परिवारमा पारिवारिक घरायसी कुरा वा अन्य कारखाना र कम्पनीमा पनि यस्ता सामानहरू धेरै प्रयोग गर्छ। त्यसैले कोरियन सरकारले चाहिँ 일회용 용품 भनेर चाहिँ एकपटक मात्रै प्रयोग गर्न मिल्ने सामानहरू सामग्रीहरू चाहिँ प्रयोग गर्न रोकथाम गर्न है, हो त्यसको चाहिँ रोकथाम गर्नको लागि धेरै प्रयास गरिरहेको छ है। एक नम्बरमा 한국 정부는 일회용 사용 좋아합니다। कोरियन सरकारले चाहिँ यो एकपटक मात्रै प्रयोग गर्न मिल्ने सामान चाहिँ मन पराउँछ रे होइन, यो मन पराउँदैन। लामो समयसम्म प्रयोग गर्न मिल्ने सामानहरू चाहिँ उसले चाहिँ धेरै उत्पादनमा जोड दिन्छ, मन पराउँछ। तर एकचोटि मात्रै प्रयोग गर्न मिल्ने क्षणिक समयको लागि मात्रै काम लाग्ने सामान कोरियन सरकारले मन पराउँदैन। त्यस कारणले त्यसको के गरिरहेको छ, रोकथाम गर्न प्रयास गरिरहेको छ है। अब दुईमा 일회용 제품 사용은 편리합니다। सजिलो हुन्छ भनेको छ है। अब यो माथि हामीले मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब यो 일회용품 사용을 제한하기 위해 노력 중입니다 भने चाहिँ यो एकपटक मात्रै प्रयोग गर्न मिल्ने सामानको न्यूनीकरण गर्नको लागि, कम गर्नको लागि चाहिँ नोर्याक भनेको प्रयास गरिरहेको छ, अर्थात् प्रयासरत छ भनेको एन्सर 3 नम्बर है। 한국의 일회용품을 사용 안 합니다। कोरिया चाहिँ एकपटक मात्रै प्रयोग गर्ने सामान प्रयोग गर्दैन भनेको छ, त्यो गर्छ, धेरै गर्छ भनेको छ, त्यो भएर मिलेन है। अब यो 2 नम्बरमा पनि एकपटक प्रयोग गर्न मिल्ने सामान चाहिँ सजिलो हुन्छ भने सहज हुने होइन है। त्यो घरिघरि एउटा चाहिँ प्रयोग गर्नुभयो, फेरि अर्को कुरा प्रयोग गर्दा अर्को नयाँ केही कुरा तरिका सिक्न पर्यो, नयाँ प्रयोग गर्ने तरिका जान्न पर्यो है। त्यही भएर चाहिँ यो एउटै कुरा लामो समयसम्म दीर्घायु हुने, लामो समयसम्म चाहिँ टिक्ने, दिगो हुने खालको सामानहरू चाहिँ राम्रो हुन्छ, सजिलो हुन्छ। त्यही भएर एन्सर कति भयो, 3 नम्बर भयो है। ल 19 को 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। 해외로 여행을 갈 때 देश बाहिर भ्रमण जाने बेलामा 여권을 भनेको पासपोर्ट 안개 조심해야 합니다। होसियार हुनु पर्छ। इख्य फरिजी भने चाहिँ इगिदाबाट भनेको, इगिदा जित्नु, इगिदाबाट। अनि त्यसपछि इर फरिजी भने चाहिँ यो इर फरिदा भनेको हराउनु, त्यही भएर यो एन्सर भयो। इज फरिदा भनेको बिर्सिनु है, बिर्सिनु। अनि इर फरिजी भने चाहिँ हराउनु, अब नहराउने गरी भन्ने हुन्छ। खेवानाजी भनेको परिवर्तन हुनु हो। अब यो खेवान मात्रै भने अब परिवर्तन हुने कुरा हो। इर फरिदा भने चाहिँ हराउने भयो है। अनि इगिदा जित्नु भयो। अनि त्यसपछि इज फरिदा भने चाहिँ यो बिर्सिनु भयो है। त्यही भएर चाहिँ यो केसँग सम्बन्धित छ भन्दा अब यो माथि हेर्दा देश बाहिर भ्रमण जाने बेलामा, देश बाहिर भ्रमण गरिरहेको बेलामा चाहिँ एकोन पासपोर्ट डडर नहुने गरी होसियार हुनुपर्छ भने चाहिँ नहराउने गरी होसियार हुनुपर्छ। अब बिर्सिने भन्ने त हुन्न, अब झोला राखेर बिर्सिनु त यताबाट बिर्सियो भने त यताबाटै जान मिलेन नि। अब उहाँ गइसके पछाडि विदेशमा भ्रमण गर्दाखेरि चाहिँ अब एकोन पासपोर्ट चाहिँ आफूसँग हुन्छ, त्यो चाहिँ हराउनु हुन्न, सेभ गर्नुपर्छ भन्यो है। ल 20 को वे आन्जनवारुल आन्सिनस, किन सेफ्टी जुत्ता नलगाउनु भएको भन्छ। आन्जनवारुल सिनुमेन सेफ्टी जुत्ता लायो भने डडर फेनाजी आनायो भनेको सहज हुँदैन भन्छ। फुक भनेको मजाले, मजाले, इमी भनेको पहिले, अनि फेल्लो भनेको खासै खासै, छाल भनेको राम्ररी। ल के मिल्ला हेर्नु त यसमा के मिल्ला? वे आन्जनवारुल आन्सिन किन सेफ्टी जुत्ता नलगाउनु भएको भन्दा आन्जनवारुल सिनुमेन सेफ्टी जुत्ता लगायो भने फुक मजाले सहज हुँदैन त भएन, पहिल्यै सहज हुँदैन पनि भएन, खासै मलाई चाहिँ सहज चाहिँ लाग्दैन, अलिकति अप्ठ्यारो लाग्छ।
राम्ररी सहज लाग्दैन भन्ने त भएन है। अनि त्यसपछि खासै मलाई राम्रो चाहिँ लाग्दैन भनेको छ। त्यो भएर एन्सर कति भयो? 3 नम्बर भयो। ओके, यो सेट पनि हामीले 20वटा क्वेसन पनि यसमा सल्भ गर्यौं। पुनः अर्को सेट ल्याएर म उपस्थित हुनेछु। तबसम्मको लागि यो भिडियोबाट बिदा हुन चाहन्छु। 감사합니다। नमस्ते।